पावलले तिमोथीलाई भन्छन् पहिलो तिमोथी 1 अध्यायको 19मा, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। सुन्नुहोस्, पावलले तिमोथीलाई काउन्सिल गर्दै र सिकाएर के भन्दैछन्, आफ्नो क्यारेक्टरलाई जोगाएर राख्नु, आफ्नो स्वच्छ विवेकलाई है, आफ्नो चरित्रलाई जोगाएर राख्नु। कतिजनाले के गरे भन्दाखेरि पावलको समयमा पनि आफ्नो जीवनमा विश्वासी हुँ भन्ने, लामो समयदेखि म विश्वास गर्दैछु है, मैले चर्चमा प्रचार गर्छु है, म ख्रिस्टलाई पछ्याउने व्यक्ति, म विश्वासी हुँ भन्दै आफूलाई विश्वासको हिरो भन्ने, आफू चाहिँ विश्वासमा हिँड्दैछु भन्ने, खालि मुखबाट ठुलो ठुलो कुरा गरेको छ, खालि परमेश्वरको कुरा गर्छ, खालि प्रभु येशूको कुरा गर्छ। तर उसको जीवनमा जब पावलले क्यारेक्टर देखे, क्यारेक्टरहीन भएको व्यक्ति, उसको जीवनमा चाहिँ चरित्र नभएको है, बोल्ने एउटा कुरा तर उसको जीवन अर्कै कुरातिर है लागिरहेको पावलले देखे है। मान्छेले सिकाउने अर्कै कुरा तर उसको आफ्नो जीवनमा त्यो कुराहरू है भेटाएको पावलले देखेनन्। अनि तपाईँलाई थाहा छ, पावलले भन्छ तिमोथीलाई, तिमी चाहिँ यस्तो व्यक्ति नहुनु, खालि ठुलो कुरा गर्ने मात्रै तिमी चाहिँ नहुनु, तर तिमीले चाहिँ विवेकलाई, क्यारेक्टरलाई, चरित्रलाई पनि जोगाएर राख्नु। किनकि परमेश्वरले नै मान्छेभित्र एउटा क्यारेक्टर हालिदिनु भएको, चरित्र हालिदिनु भएको। मैले अघि नै पनि भने, परमेश्वरको हामी हातका सिपहरू हो। अनि परमेश्वरले हामीलाई है पवित्रताको लागि बोलाउनु भएको, मान्छेहरूको बिचमा मिलापमा बस्नको लागि बोलाउनु भएको, शत्रुहरूलाई क्षमा गर्नको लागि बोलाउनु भएको, सबै मानिसहरूलाई डोर्याउनको लागि बोलाउनु भएको, सबै मान्छेहरूलाई सहायता दिनको लागि हामीलाई परमेश्वरले चुन्नु भएको। अनि तपाईँलाई थाहा छ, प्रभु येशू ख्रिस्टको पनि व्यवहार, उहाँको क्यारेक्टर पनि धेरै राम्रो थियो। उहाँ हम्बल व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ बच्चाहरूलाई पनि प्रेम गर्ने, शत्रुहरूलाई पनि प्रेम गर्ने, उहाँलाई चाहिँ गाली गर्ने, उहाँको कुरा काट्ने व्यक्तिहरूसँग पनि कुराकानी गर्ने, तल्लो स्तरको व्यक्तिहरूसँग पनि गएर भेटघाट गर्ने, त्यस्तो खालको व्यक्ति हाम्रो प्रभु येशू हुनुहुन्थ्यो। अनि तपाईँलाई थाहा छ, बाइबलले भन्छ ख्रिस्ट येशूको देखासिकी गर्नु हामीलाई धेरै जरुरी छ। ख्रिस्ट येशूको व्यवहार, उहाँको चरित्र, उहाँको क्यारेक्टरलाई तपाईँ र मैले है कपी गर्नु, त्यो अनुसारको जीवन जिउनु धेरै आवश्यक छ। त त्यही भएर मत्तीको किताब, मर्कुसको किताब, लुकाको किताब, यूहन्नाको किताब आज हाम्रो है बिचमा बाइबलमा लेखिएको छ, ताकि हामीले ख्रिस्टले कस्तो व्यवहार मानिसहरूको बिचमा गर्नुभयो, ख्रिस्टले कस्तो जीवनशैली जिउनुभयो, त्यो हामीले पनि गर्न सकौँ।